श्रोता दर्शकवृन्द नमस्कार, नेप्लिज न्युजमा यहाँहरूलाई स्वागत छ। आज पनि हामी देश विदेशमा घटिरहेका ताजा घटनाक्रम, महत्त्वपूर्ण समाचार र सत्य तथ्यमा आधारित जानकारी लिएर हामी उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। हामी यस्तै नयाँ अनि ताजा समाचार लिएर दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। सुरु गरौँ आजका समाचारहरू। नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपाले प्रदेश सरकार गठन तथा मन्त्रालय बाँडफाँडका लागि साझा आधार तय गर्दै तल्लो तहसम्म 5 बुँदे विशेष निर्देशन सर्कुलर जारी गरेका छन्। दुई दलबीच गत साउन 9 गते भएको 3 बुँदे राजनीतिक सहमतिलाई कार्यान्वयनमा लैजाने एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले संयुक्त हस्ताक्षर गरी उक्त कार्य ढाँचा स्वीकृत गरेका हुन्। संयुक्त निर्देशन अनुसार प्रदेश सरकार गठन र मन्त्रालय भागबण्डामा सम्बन्धित प्रदेश सभामा दलहरूको सिट संख्यालाई मुख्य आधार बनाइनेछ। मुख्यमन्त्री र सभामुखको पदलाई समेत समग्र शक्ति सन्तुलनको गणनामा समेट्ने सहमति दुवै नेताहरूले गरेका छन्। मन्त्रालयहरूको विभाजनका लागि दुवै दलले परिपक्व र व्यवस्थित प्रणाली प्रस्ताव गरेका छन्। पहिलो प्राथमिकता मुख्यमन्त्रीको जिम्मेवारी नलिने दलले पहिलो मन्त्रालय रोज्न पाउनेछ। दोस्रो प्राथमिकता त्यसपछि मुख्यमन्त्री पाउने दलले दोस्रो मन्त्रालय छनौट गर्नेछ। यही रोटेसन पालै पालोको क्रमलाई दोहोर्याउँदै प्रदेशका सम्पूर्ण मन्त्रालयहरू बाँडफाँड गर्नेछन्। यदि दुई दलको सिट संख्याले मात्र सरकार गठनका लागि स्पष्ट बहुमत नपुगेको खण्डमा तेस्रो दललाई समेत सरकारमा सहभागी गराइनेछ। तेस्रो दल भित्र्याउँदा आपसी समझदारीमा केही मन्त्रालय छुट्याइने र बाँकी मन्त्रालयमा पुनः यही पालै पालो छनौट गर्ने प्रावधान लागू हुनेछ। प्रादेशिक विकासको गति तीव्र पार्न, सुशासन कायम गर्न र राजनीतिक स्थिरता दिनका लागि प्रत्येक प्रदेश सरकारले न्यूनतम साझा प्रतिबद्धता निर्माण गरी सार्वजनिक गर्नुपर्ने निर्देशनमा उल्लेख छ। प्रादेशिक सरकारहरूको दैनिक कार्य सम्पादन र मूल्याङ्कन सोही साझा प्रतिबद्धताका आधारमा हुनेछ। संघीयताको प्रवर्धन र सुदृढीकरण गर्दै आपसी सहकार्यलाई दीर्घकालीन बनाउने उद्देश्यका साथ यो सहमतिलाई कडाइका साथ पालना गराउन दुवै शीर्ष नेताहरूले निर्देशन दिएका छन्। सरकारले विद्युतीय एम्बुलेन्स र शव वाहनमा मूल्य अभिवृद्धि कर तथा स्वच्छ पूर्वाधार लगानी शुल्क नलिने भएको छ। चालु आर्थिक वर्षको बजेटमा सरकारले अन्त शुल्क हटाएर स्वच्छ पूर्वाधार लगानी शुल्क लगाएको थियो। आज बसेको मन्त्री परिषद बैठकले नेपाल भित्री पैठारी वा उत्पादन हुने विद्युतबाट सञ्चालित एम्बुलेन्स तथा शव वाहनमा लाग्ने स्वच्छ पूर्वाधार लगानी शुल्क र मूल्य अभिवृद्धि करमा पूर्ण रूपमा छुट दिने निर्णय गरेको सरकारका प्रवक्ता तथा शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी दिएका छन्। नेपाली कांग्रेसका सभापति गगन थापा र नेता डाक्टर शेखर कोइराला बीच भेटवार्ता भएको छ। बिहान विशालनगर स्थित कोइरालाको सम्पर्क कार्यालयमा दुई नेताबीच छलफल भएको हो। कोइरालाका स्वकीय सचिव दिनेश थपलियाले भेट भएको पुष्टि गरेका छन्। उनले बिहान 9:30 बजे विशालनगरमा भेट भएको जानकारी दिँदै पार्टीभित्रको आन्तरिक विवाद समाधानका विषयमा केन्द्रित रहेर कुराकानी भएको बताएका छन्। सरकारले मंगलबार बसेको मन्त्रीपरिषद बैठकका मुख्य मुख्य निर्णयहरू सार्वजनिक गरेका छन्। सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले विभिन्न 5वटा मुख्य निर्णयहरू सार्वजनिक गरेका हुन्। यस्ता छन् मन्त्री परिषद बैठकका निर्णयहरू। नेपालभित्र पैठारी वा उत्पादन हुने विद्युतबाट सञ्चालित एम्बुलेन्स र शव वाहनमा लाग्ने स्वच्छ पूर्वाधार लगानी शुल्क र मूल्य अभिवृद्धि करमा पूर्ण रूपमा छुट प्रदान गर्ने भएको छ। सुनसरी र सिराहा जिल्लामा भएको प्रदर्शनका क्रममा मृत्यु भएका 4 जना सुनसरीका ओमप्रकाश मेहता, जयप्रकाश मेहता, रविन्द्र कुमार मेहता र सिराहाका गणेश कुमार यादवलाई शहीद घोषणा गर्ने भएको छ। पोर्चुगल सरकारलाई काठमाडौँमा काउन्सिल कार्यालय खोल्न सहमति दिने भएका छन्। वैदेशिक रोजगार बोर्डको कार्यकारी निर्देशक पदमा निर्मल कुमार उप्रेती बारालाई नियुक्ति गरिएको छ। पूर्व महालेखा परीक्षक टंकमणि ढकालको संयोजकत्वमा गठित एनसेलको सेयर खरिद बिक्री सम्बन्धी अध्ययन तथा छानबिन प्रतिवेदन 2080 सार्वजनिक गर्ने भएका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले 23 र 24 भदौ 2082 को आन्दोलनका दौरान सरकारी कागजात जल र लेखा परीक्षण हुन नसकेको सन्दर्भमा सार्वजनिक लेखा समितिको मार्गनिर्देशन पालना गर्ने बताएका छन्। समितिको आजको बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै अर्थमन्त्री वाग्लेले यस घटनाबारे सरकार र प्रतिपक्षीको दृष्टिकोणमा खासै फरक नरहेको बताएका छन्। त्यसअघि पूर्व अर्थमन्त्री वर्षमान पुनले यो सन्दर्भमा सरकारको दृष्टिकोण आउनुपर्ने बताएका थिए। समस्याबारे समान बुझाइ भएपछि समाधानमा पनि समान अप्रोच हुन्छ। सरकारको यसमा असहमति छैन, हामी समितिको मार्गनिर्देशन मान्छौँ, उनले भनेका छन्। 23 र 24 को घटनालाई काबु बाहिरको घटना भन्दा समान दृष्टिकोण हुने बताएका छन्। कागजात उत्खनन, रुजु गर्ने र सेकेन्डरी डाटाबाट पुनर्स्थापित गर्ने कुरा नै वैज्ञानिक पाटो हुने बताएका छन्। अनियमितता नहोस् भन्नका लागि भने समितिबाट अनुगमन हुन सक्ने पनि बताएका छन्। भविष्यमा यस्ता घटना हुन नदिन डिजिटलाइज र डिजिटाइज गर्ने काम निरन्तर हुने उनले बताएका छन्। डाक्टर धवल शमशेर राणाको नेतृत्वमा गठित जय नेपाल पार्टीको निर्वाचन आयोगमा दर्ता गर्ने समय पर सारिएको छ। साउन 28 गते निर्वाचन आयोगमा दर्ता गर्ने गरी यसअघि निर्णय गरिएको थियो। आगामी बिहिबारका लागि तय भएको पार्टी दर्ताको कार्यतालिका पर सरेको उक्त पार्टीका सर्वोच्च नेता दुर्गा प्रसाईले सामाजिक सञ्जालबाट जानकारी गराएका छन्। नयाँ पार्टी गठन तथा दर्ताका लागि गर्नुपर्ने सम्पूर्ण तयारीहरू हामीले अझै पूरा गरिसकेका छैनौँ। अहिले पनि पार्टी गठन, सङ्गठनात्मक संरचना तथा अन्य आवश्यक विषयमा आन्तरिक छलफल र तयारी भइरहेको छ, प्रसाईले भनेका छन्। नेता कल्पित संयोजक रहेको विधान मस्यौदा समितिले 319 जना केन्द्रीय सदस्य हुने व्यवस्था गरेको छ। निर्वाचन आयोगमा दल दर्ता गर्ने समयमा 101 केन्द्रीय सदस्यको सूची पेश गरिने भएको छ। सभापति, सर्वोच्च नेता, बढीमा 2 जना वरिष्ठ नेता, 7 प्रदेश र केन्द्र गरेर 8 उपसभापति एवं महिला सहित 3 महामन्त्री हुने गरी विधानको व्यवस्था गरिएको कल्पितले जानकारी गराएका छन्। पदाधिकारीको संख्या 31 जना हुनेछन्। केन्द्रीय कमिटिमा रहने व्यक्तित्वहरूलाई फरक फरक पक्षलाई प्रतिशतका आधारमा छुट्याइएको छ। सभापति राणा पक्ष र सर्वोच्च नेता प्रसाईबाट 40-40% र अन्य पक्षबाट भित्रनेहरूका लागि 20% हुने सबै पक्षले समेटिने कल्पितले जानकारी गराएका छन्। भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले चालु आर्थिक वर्षका लागि स्थानीय तहको सभामा बजेट पेश गर्न नसकेका मधेस प्रदेशका केही नगरपालिकामा पुनः स्थलगत सहजीकरण गर्ने भएको छ। सहजीकरणका लागि मन्त्रालयका सहसचिवको नेतृत्वमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय सतर्कता केन्द्र तथा नेपाल नगरपालिका संघका अध्यक्ष लगायतका प्रतिनिधिको संयुक्त टोली सम्बन्धित नगरपालिकामा स्थलगत रूपमा जाने कार्यक्रम तय भएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार विभिन्न पहल, प्रयास तथा समन्वय मार्फत बजेट पेश गर्ने वातावरण बनाउन खोजिएको पनि हालसम्म नगरसभामा बजेट पेश हुन नसकेका स्थानीय तहमा उक्त टोली जान लागेको हो। टोलीले धनुषाको कमला नगरपालिका तथा रौतहटका गरुडा नगरपालिका, फतुवा विजयपुर नगरपालिका र मौलापुर नगरपालिका पुगेर स्थानीय जनप्रतिनिधि, कर्मचारी तथा सरोकारवालासँग प्रत्यक्ष छलफल गर्नेछ। बजेट निर्माण तथा नगरसभा सञ्चालनमा देखिएका समस्या पहिचान गर्ने, आवश्यक सहजीकरण र समन्वय गर्ने मन्त्रालयले जनाएको छ। स्थानीय तहको बजेट प्रक्रिया लामो समयसम्म अवरुद्ध हुँदा सेवा प्रवाह तथा विकास निर्माणका काम प्रभावित हुन सक्ने भएकाले समस्या समाधानका लागि मन्त्रालय स्थलगत रूपमा नै सहजीकरण गर्न लागेको हो। मन्त्रालयले स्थानीय तहमा देखिएका बजेट तथा सभा सञ्चालन सम्बन्धी समस्या समाधानका लागि आवश्यक समन्वय र सहजीकरणलाई निरन्तरता दिइरहेको छ। रुग्ण उद्योगहरू पुनः सञ्चालन गर्न लागेको भन्दै नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सरकारको प्रशंसा गरेका छन्। नेपाल सरकारले हेटौडा कपडा उद्योग पुनः सञ्चालनमा ल्याउने तयारी गरेको सुन्दा खुसी लागेको छ। यसका लागि म धन्यवाद व्यक्त गर्न चाहन्छु, उनले भनेका छन्। यो पहलबाट कपडा उपभोगमा रहेको हाम्रो आयात निर्भरता कम हुनुका साथै राष्ट्रिय अर्थतन्त्रलाई समेत महत्त्वपूर्ण योगदान पुग्ने विश्वास लिएको छु। आफूले सरकारको नेतृत्व गर्दा हेटौडा कपडा उद्योगको सम्भाव्यता अध्ययन तथा प्रतिवेदन तयार भएको उल्लेख गर्दै प्रचण्डले त्यसैका आधारमा आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रममा हेटौडा कपडा उद्योग, गोरखकाली रबर उद्योग, विराटनगर जुट मिल र बुटोल धागो कारखाना लगायतका उद्योग पुनः सञ्चालन गर्ने विषय अघि बढाइएको स्मरण गरेका छन्। सघन गृह कार्य गरेर अघि सारिए पनि सरकारबाट बाहिरिएसँगै रोकिएको यो प्रक्रिया पुनः अघि बढ्नु सुखद कुरा भएको भन्दै उनले सामाजिक सञ्जाल मार्फत सरकारलाई धन्यवाद भनेका हुन्। विश्वविद्यालय अनुदान आयोगले 15 जनाको समकक्षता निर्धारण गरेको छ। उपनिर्देशक दुलराज चिमोरियाका अनुसार आयोगले पहिलो पटक मंगलबार 15 जनाको समकक्षता निर्धारण गरेको हो। अनलाइनबाट नै काम गरेका हौं, उहाँहरूले सर्टिफिकेट अनलाइनबाट प्रिन्ट गर्न सक्नुहुन्छ, उनले भने। पहिलो पटक आयोगले 15 जनाको समकक्षता निर्धारण गरेको छ। गत साउन 1 गतेदेखि आयोगले समकक्षता निर्धारणको काम सुरु गरेको हो। यसअघि त्रिवीबाट समकक्षता हुने गरेको थियो। भोलिदेखि द्रुत गतिमा हुन्छ, उनले भने। हाल 13 बढीको अनलाइनबाट आवेदन आएको छ।
भूमि व्यवस्था, सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले 4 स्थानीय तहमा भूमि बैंक स्थापना गर्न स्वीकृति दिएको छ। मन्त्रालयले तनहुँको व्यास नगरपालिका, बैतडीको पञ्चेश्वर गाउँपालिका, सिन्धुलीको फिक्कल गाउँपालिका र बाजुराको बडीमालिका नगरपालिकालाई भूमि बैंक स्थापना गर्न स्वीकृति दिएको हो। भूमि बैंक मार्फत स्थानीय तहमा रहेका बाँझो तथा उपयोगविहीन जमिन जग्गाको पहिचान, अभिलेखीकरण र व्यवस्थापन गरी कृषि उत्पादनमा प्रयोग गर्नेछ। जग्गा धनीको स्वामित्व कायम रहने गरी सम्झौताका आधारमा जग्गा उपयोगमा दिइने र त्यस बापत जग्गा धनीले तोकेको प्रतिफल प्राप्त गर्ने व्यवस्था हुनेछ।